सबैको नाम लिँदाखेरि भरे रात पर्छ ल। के के भयो मेयर चाहिँ भयो अरे होइन, खै के गरे थाहा छैन भन्ने नहोस् भनेर क्या। है त,
ल उड्यो त।
तल यहाँ खिच्नु
यहीँदेखि निकाल्छु, मेरो औँला सानो छ।
सबै हाम्रो झर्ना बहिनीकोमा।
सेवा सम्पूर्णमा नमस्कार, स्वागत छ हजुरहरूलाई झर्ना भ्लगमा। सो आज पनि सदा चाहिँ भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। हाम्रो मेयर साहबको टिम चाहिँ सुम्निमा पारुहाङ बन्ने स्थलमा अनुगमनको लागि आइसक्नु भएको छ। सो यहाँको संरचनाहरू यसरी चाहिँ भत्काउँदै गर्दाखेरि के कति संरचनाहरू भत्किसक्यो त, कति खाली भयो त, समयमा खाली हुने हो कि होइन भनेर चाहिँ उहाँहरू चाहिँ अनुगमनमा आउनुभएको छ। सो आजको भिडियो चाहिँ हाम्रो मेयर साहबको टिमसँगको हुनेछ, हेर्दै गर्नुहोला है त। लु अब झरी झरीमा चारो दिनु। ल आज मेयर साहबको टोली आउनु भएको छ। यहाँ चाहिँ श्रमदानको लागि नै आउनु भएको अरे, तर पानी परेर चाहिँ अहिले आज श्रमदान भएन। भत्काउँदा त कस्तो देखिँदो रहेछ त है।
कति उयो निक्लिन्छ है स्पेसमा, खतरा निक्लिन्छ है त। महेन्द्र तलबाट तल पुरा वाल निकाल्ने क्या, तलबाट वाल लाएर अनि 10-15 बजी यहाँको माटो तल गयो, ऱ्याम्म निक्लिन्छ मात्र हुन्छ। अनि छेउछेउबाट चाहिँ बाटो क्या सबै।
अब कहाँ कहाँ घरहरू खाली भयो कि भएन, संरचनाहरू कता भत्किँदैछ, कति खाली भयो भन्ने कुरामा चाहिँ टोली अगाडि बढिराख्नु भएको छ हाम्रो मेयर साहबको। ल म पनि सँगसँगै। ए चिप्लो पो छ त यो त। आयो। ल लगभग लगभग चिन्डे डाँडामा अब हप्ता दिनमा सबै संरचनाहरू भत्किएर सकिन्छ।
अहिले लागेन।
ल है, घरहरू कतै छ रहेछ। ए ल है, ल है।
ए हुन्छ हुन्छ हुन्छ। ल राजेन्द्र दाइ र यहाँ सम्झाइराख्नु भएको छ तगारी।
थाहा हुँदैन है त। ल ल आइ त।
होइन हजुर, हामी आउँछौँ नि, म त भोलि नै आउँछु, म भोलि आउँदाखेरि गर्नु।
अथवा झर्ना बहिनीबाट लिँदा हुन्छ।
यहाँ मसँग छ।
तल जाउँ, तल।
हजुर, आउने जाउँ। ए तिमी सब उठेछौ, एकछिन राखेपछि उठाउ, राखेपछि जाउँ न।
झर्ना बहिनी हुनुहुन्छ, उहाँ पनि
जुझारु बहिनी, स्थानीय पनि जुझारु।
मेरो भइसक्यो दाइ, भइसक्यो। मेरो लागि चिन्तै लिनु पर्दैन। ल यता के कति खाली भयो भन्ने हो होइन, जानु हुँदैछ। म पनि मेरो सापहरू सँगसँगै यसो घुम्दैछु। मेरो देखिहाल्नु भयो हजुरहरूले, संरचनाहरू लगभग लगभग भत्किसकेको छ। ल यता पनि लगभग लगभग खाली नै भइसकेको होला जस्तो लाग्यो होइन। यस्तो छ।
लक्ष्मी बहिनीको घरमा
चिनी बिना खाने हो नि त, चिनी बिना खाने भयो भयो।
चिसो पऱ्यो है। यो अहिले नभत्काउने भत्काइहालेछ क्या, भत्काउनु भनेको अन्त यहाँ अफिसहरू यहाँ स्टोर रुम राख्नु भनेर यहाँ चाहिँ अफिस र स्टोर रुम छ।
चिसो पनि बढ्यो। यो यो तल्लो
त्यो भत्किन्छ दाजु? होइन, अहिले भत्किन्छ, किन हामीलाई चाहिन्छ नि त, हाम्रो मान्छे रेस्ट रुम चाहियो होइन, एउटा काम गरेर
आउँदा बस्नु पर्यो।
यो त भत्काउने हो, यो सबै
यहाँदेखि ल
ए त्यो त भिडियो भयो
भिडियो पनि होस् न। ल उड्यो त।
तल, यहाँ खिच्नु भयो।
यहीँदेखि निकाल्छु, मेरो औँला सानो छ।
सामान भन्नाले यहाँबाट ए ए ए हुन्छ, त्यो सबै कुराको लागि हेल्प गर्छौँ नि हामी। चिया यस्तो छ, अब यो चिया चाहिँ गोला प्रथा गरेर खाउँ, नाम एक पऱ्यो भने खाने, जिरो पऱ्यो भने नखाने। ल 7जनाको गोला प्रथा पर्छ।
ल लिनुहोस् लिनुहोस् लिनुहोस्।
होइन, भोलिन्टियर हजुरहरूले लिनु न, मैले चाहिँ गिभ अप गरेँ।
ल यता हुनुहुन्छ।
होइन तपाईँको एक पऱ्यो ल सर,
ल
होइन, म लिनु सर, म चाहिँ गिभ अप।
झरनाको पनि एक पऱ्यो, एक पऱ्यो, एक पऱ्यो झरनाको पनि।
हुन्छ हस्। ल मेयर साहबले मलाई पनि एक पऱ्यो भन्दै दिनुभएको छ, लिनु त होला नि।
मेरो चाहिँ एक पऱ्यो।
उहाँ सरलाई
म पनि थुप्रो खाइसकेँ हौ।
आज हामी काम सुरु भयो, अब सुम्निमा पारुहाङ प्रतिष्ठानको काम भनेर भन्दा भयो।
खास अब काम चाहिँ शिलान्यासपछि हुन्छ। आज चाहिँ हामी साइट क्लियरेन्समा आएको, अनि यहाँ स्थानीय दाजुभाइ दिदीबहिनीहरूसँग सबैसँग भेट भइसक्यो। अब हामी 2 गते साल्पा सेलिचुङ जान्छौँ। मौसमले च्यालेन्ज गरेको भन्दा पनि प्रकृतिले परीक्षा लिएको भन्छु म, होइन? प्रकृतिले सुम्निमा पारुहाङले परीक्षा लिएको हो, कतिको चाहिँ रहेछ त हाम्रा छोराछोरी भनेर है। 4-4 फिट हिउँ झरे पनि 2 गते हाम्रो प्रस्थान हुन्छ नै हुन्छ है। 5 फिटको मान्छे 5 फिट चाहिँ हिउँ नझरोस्, साथ हुन्छ। र हामी 2 गते जान्छौँ साल्पा सेलिचुङ। र साल्पा सेलिचुङबाट तपाईँको त्यहाँ माटो ढुङ्गा र पानी ल्याएर हाम्रो 9 मङ्सिर 9 मा शिलान्यास हुन्छ। र शिलान्यास गरेर चाहिँ त्यहाँबाट चाहिँ काम सुरु हुन्छ।
अब यो अभियान पनि त्यसरी नै अगाडि बढ्ने हो नि, होइन?
यो पनि हाम्रो श्रमदानको पाटो त हाम्रो अब देश विकासमै हामी श्रमदानको मोडालिटीलाई लगाउँछौँ। हाम्रो चाहिँ नि एउटा सङ्गठन पनि त्यो तरिकाले हामी के अरे गर्दैछौँ, किनभने हामीले काम गरेर मात्रै विकास हुने हो। श्रमदानको त ठुलो महत्त्व रहन्छ यहाँ। देशभरका सम्पूर्ण श्रमदाता यो विषयमा भावनात्मक हिसाबले जोडिनुभएका होइन, विभिन्न खालका चाहिँ तरिकाबाट जोडिनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आह्वान छ, श्रमदान यहाँ सुरु हुँदाखेरि तपाईँहरू आफ्नै खर्चमा आउनुपर्छ। डेरा लगाएर बसेर हुन्छ कि कसरी हुन्छ, श्रमदान चाहिँ नि यहाँहरूले गर्नुपर्छ। गर्नुहुन्छ भन्ने एनाउन्स पनि भइसकेको छ होइन, यहाँहरूले भनिसक्नु पनि भएको छ। र उहाँहरूलाई पनि भन्न चाहन्छु त्यो श्रमदानबाट यहाँ बन्छ विशेष। तर अब टेक्निकल पार्टहरू हुन्छ, अब जस्तै इन्जिनियरिङको कुराहरू भयो होइन, दिनु न दिनु आउनु न, इन्जिनियरिङको कुराहरू भयो। अब इन्जिनियरहरूको एउटा हामी गोष्ठी राख्छौँ, मूर्तिकारहरूको पनि गोष्ठी राख्छौँ, र त्यो गोष्ठीका लागि पनि चाहिँ नि हामीले अब यो देशैभरको होइन विख्यात मूर्तिकारहरूको एउटा गोष्ठी राख्दैछौँ। र त्यहाँबाट चाहिँ नि सबै कुराहरू हाम्रो चाहिँ त्यो इन्जिनियरिङ र मूर्ति अब कलासँग सम्बन्धित परामर्शहरू पुरा भइसकेपछि होइन हाम्रो कस्तो डिजाइन बन्ने के बन्ने भन्ने कुराहरू त्यो त्यहाँबाट चाहिँ आइ नै हाल्छ। र श्रमदान चाहिँ हाम्रो अब 9 गतेदेखि नै सुरु भइहाल्छ यो
शिलान्यासको दिनदेखि
शिलान्यासको दिनदेखि सुरु।
यो यहाँले एउटा भन्दै आउनुभएको चन्द्रमाबाट देखिने गरी श्रमदान हुन्छ
त्यो त मैले भन्दै गरेकै हो, हुनुपर्छ। तर यहाँको लागि त्यत्रो धेरै चन्द्रमाबाट देखिने गरी चाहिँदैन होइन, चाहिँदैन।
है
तर सर्दु खोलाबाट ढुङ्गा पास गर्ने लाइन चाहिँ यहाँसम्म ल्याउनु पर्छ एक दिन होइन।
है,
तल पुलदेखि नै यहाँसम्म लाइन के अरे पुग्ने गरीको लाइन मान्छे चाहिँ हाम्रो यता छन्।
पहिलो रेकर्ड हुन्छ है,
हो
ऐतिहासिक श्रमदान होइन,
हो। अब यहाँ थुप्रै श्रमदान हुन्छ, जस्तै अब यो डाँडा के अरे काटिन्छ होइन, यो जस्तो जस्तो छ त्यस्तैमा त बन्दैन।
बन्दैन।
काट्दाखेरि यो माटोहरू हामी अरू ठाउँमा जस्तो होइन, जस्तै त्यो माथि टावरहरू बन्यो नि, त्यहाँ चाहिँ खनेर के अरे ओइराइदियो भने पहिरो गयो, त्यस्तो हुँदैन। यहाँको माटो पनि कहाँ लानुपर्ने, हामी चाहिँ गाडीबाट हुन्छ कि तगारीबाट पास गर्दै हुन्छ कि होइन, हामी ओसार्छौँ। र यहाँ कुनै किसिमको चाहिँ नि प्राकृतिक नोक्सान। अहिले मैले सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने, यो शहीदको एउटा सम्पदा निर्माण गर्ने भन्ने कुराको मैले उद्घोष नगरेको भए होइन, यतिका धेरै मान्छेले हामीलाई सहयोग पनि गर्नुहुन्न थियो। भुटानबाट पनि सहयोग गरेको छ, यहाँ भुटानको मान्छेले, सिक्किमको मान्छेले गरेको छ होइन, विदेशीहरूले पनि सहयोग गर्नुभएको छ यहाँ यो प्रतिमा बनोस् भनेर। सबै जातिकोले गर्नुभएको छ, छेत्री बाहुनले पनि पैसा दिनुभएको छ होइन, सबैले दिनुभएको छ है, तामाङ गुरुङ होइन, सबै सबै होइन, मगर सबैले दिनुभएको छ। त्यसो भएको कारणले यो एउटा साझा के अरे तपाईँको चाहिँ संस्कृतिको सम्पदाको रूपमा पनि स्थापित हुनेछ। र म यहाँ इम्पोर्टेन्टली एनाउन्स गर्न चाहन्छु, यहाँ जो जतिले हामीलाई चाहिँ नि आफ्नो होइन यहाँ बस्दै गरेको के अरे वासस्थान खाली गरेर दिनुभएको छ, यो रेकर्ड गरेर राख्नु होला। सबैभन्दा पहिला उहाँहरूको शिला हामी लेख्छौँ होइन, किनभने यहाँ अब जस्तै यहाँ झरना बहिनीहरू भयो, लक्ष्मी बहिनीहरू भयो, जीवन भाइहरू भयो होइन, उहाँहरूको शिलामा नाम हुन्छ होइन, किनभने उहाँहरूले यहाँ हामीले ठाउँ खाली गरिदिनु भयो होइन, त्यसले गर्दाखेरि नै हामीले बनाउनु सकेको हो भनेर चाहिँ उहाँहरूलाई ससम्मान हामी राख्छौँ।
ओहो,
सबैभन्दा पहिलो शिलामा उहाँहरूको नाम हुन्छ। मैले चाहिँ नि यो वचन दिएँ है, र मैले यो वचन दिइसकेपछि त्यो हुन्छ नै, नहुने कुरा छैन। त्यस पछाडि अब उहाँहरूको तिन पुस्ते खुलाएर उहाँहरूले जो जतिले चाहिँ यहाँ हामीलाई होइन वासस्थान नै अब बस्दै गरेको ठाउँै चाहिँ नि हामी गर्छौँ त यसको लागि भनेर जुन उहाँहरूसँग धेरै लामो समयदेखिको संवाद पछाडि यो चाहिँ नि सम्भव भएको छ। उहाँहरूलाई गरिसकेपछि उहाँहरूलाई पनि हामीले धन्यवाद यसरी दिनेछौँ र यो कामहरू हाम्रो चाहिँ नि सुरु त्यसरी हुन्छ। र देश विदेशबाट हामीलाई सहयोग गर्नुहुनेहरूलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु। जो जतिले गर्नु भएको छैन तपाईँहरूले गर्नुहोस् पनि भन्न चाहन्छु होइन। यो एउटा ठुलो सपनालाई साकार गर्ने प्रक्रियामा प्रोसेसमा हामी छौँ र यसको सबभन्दा ठुलो विशेषता चाहिँ यसमा हामीले सरकारी पैसा एक रुपियाँ पनि लगाउँदैनौँ होइन। यो समुदायगत हिसाबबाट, सामाजिक हिसाबबाट सहयोग उठाएर नै बन्ने हो। सुम्निमा पारुहाङको पनि केही बनाउँ भन्ने एउटा सोच विचार पनि हो र यो कुरा चाहिँ त्यसरी सुरुवात भयो। र यसमा अब साथ दिनुहुने हाम्रो राजन सरदेखि लिएर हाम्रो सबैजना, पूर्ण सर, दत्त दाई होइन, सबैजना है। फेरि मैले सबैको नाम लिँदाखेरि भरे रात पर्छ ल, त्यसले गर्दाखेरि त्यो नभनौँ, सबैजना लाई धन्यवाद दिन चाहन्छु। र यो हामी सबैजनाको जोडबलले भिजन मैले लिएँ, तर पनि भिजन मात्रै ठुलो कुरो होइन होइन, र डिसिजन, कमिटमेन्ट, त्यसको प्लान एक्सन भन्छ, यो सबै कुरामा साथ दिनुहुने सबैजनाले चाहिँ हामीले we did a very big thing भन्ने पनि होस् भनेर क्या होइन। पछि हामीलाई हाम्रो सन्तानले पनि सम्झिरहोस् न होइन भन्ने हो। किनभने अब बाजे बोजू थियो खै के के भयो, मेयर चाहिँ भयो अरे होइन, खै के गरे थाहा छैन भन्ने नहोस् भनेर क्या, मेयर चाहिँ भयो अरे होइन, के गर्यो खै थाहा छैन भन्ने नहोस् भनेर अलिकति बिग कुरा देख्नको लागि। र यसले चाहिँ के गर्यो भने नि इन्टरनेसनल्ली हामीलाई जोड्यो क्या। हिजो मात्रै पनि तपाईँको अमेरिकाबाट सहयोग लिएर आउनुभयो है, विदेशभरि संसारभरि तपाईँको छरिएर रहेको नेपालीहरूलाई एक ठाउँमा ल्याउने एउटा प्रोजेक्ट भयो क्या होइन, त्यो चिज छ। र मैले अघि त्यहाँभित्र चाहिँ भने तपाईँहरूलाई भन्नु, पछि यो यति राम्रो बन्छ, अब यसको हामी मूर्तिकारहरूको चाहिँ गोष्ठीहरू गर्छौँ। यो चान्चुन बन्दैन यो, होइन, एकदम राम्रो बन्छ। यहाँ हामी थोरैमा पनि 15जना चाहिँ सेक्युरिटी राख्छौँ होइन, 24 घन्टा खुल्ला हुन्छ। यो बाटोहरू हामी बनाइहाल्छौँ होइन, यो प्रदेशले पनि लगाइरहेको छ, हामीले पनि लगाइरहेको छौँ, केन्द्रलाई पनि ध्यान दिन्छौँ होइन। अब बिस्तारै तपाईँहरूले सबैले साथ दिनुहोस्, मै त्यहाँ माथि पुगिहाल्छु होइन। किन सिंहदरबारभित्र त मै हुन्छु होइन, हो कि भन्नु न। तपाईँले साथ दिनुहोस्, सिंहदरबारमा मै हुन्छु, अनि सकि त गयो कुरा है। यति राम्रो बनाउनु पर्छ है। अनि यहाँ चाहिँ तपाईँको अब यहाँबाट चाहिँ तपाईँको विष्णु पादुका मन्दिर पनि लिङ्कअप गरौँ, पर गोर्खा चौतारी लिङ्कअप गरौँ होइन। अनि तलबाट यसरी एउटा राउन्ड जस्तो पनि बनाउनु पर्छ। यो चिज हो। भन्न त पाइयो नि त होइन, सपना देख्नुपर्छ क्या, अनि मात्रै साकार हुन्छ। मैले सपना यहाँ त्यो नदेखेको भए आज यहाँ आइन्थ्यो त यो चिजमा हुने थियो नि त, त्यो चिज हो।
यस्तो बन्ने नै थिएन।
र सिंहदरबारभित्र पनि म भइसकेपछि त सजिलो हुन्छ।
अन्तिममा मेयर साहब, मेरो अब यो यति राम्रो योजना अगाडि बढिरहेको छ, यो कति समयमा सम्पन्न गर्न सक्छौँ हामी अब?
यो चाहिँ हामीले अब सरकारी बजेट नलाउने भन्ने एनाउन्समेन्ट छ होइन, त्यसले गर्दाखेरि सरकारी बजेट चाहिँ हामी लाउँदैनौँ नै होइन।
हजुर।
यो अब हाम्रो सुरु भइसकेपछि अझै धेरै सहयोगहरूको अपेक्षा हामीले गरेका छौँ र सहयोग हुन्छ नै। हेर्नुहोस्, सुरुवात गरिसकेपछि अब 9 गते पछाडि झन् धेरै तपाईँको चाहिँ सुरुवात के अरे यहाँ हुन्छ। थोरैमा पनि अब हामीले निकै नै लगानी लगाएर गर्नुपर्छ। यो छिटै हुन्छ, मलाई त लाग्छ छिटै हुन्छ। मौरीले के गर्छ, टाढा टाढा फुलको रस, फुलबाट रस लिएर आएर चाका बनाउँछ क्या। हर्क साम्पाङ त्यस्तै एउटा मौरी हो र यहाँ हामी सबैजना मौरी नै हो।
यता पनि हेरौँ है सबै हाम्रो झर्ना बहिनीकोमा।
है ल,
थोरै लिन्छु।
गर्दाखेरि हेर्नु न हौ।
जानुहुने पर भाइ।
भइहाल्छ हाम्रो। झर्ना बहिनी आउनु, तपाईँ आउनु न।
हजुर
ल लिनु यो एउटा, एकचोटि तपाईँले लिनु, एकचोटि साथीभाइले।
ए दाजु